आज हाम्रो करेसा बारीको घेरौँला पहिलोचोटि फलेको टिप्दैछु, हेर्नुहोस् है त साथीहरू। आज घेरौँला बनाएर खाने हो। यता देखाउनु त, पहिलोचोटि फलेको सर्लक्कै गर्नु न, देखाउनु।
1 किलो।
1 किलो त बेसी नै होला। तिनवटा घेरौँला अझै पनि चिचिलाहरू लाग्दैछ। यतापट्टि पनि चिचिला लाग्दैछन्, यतापट्टि पनि। यो त सुरुवात हो फल्नलाई है।
धेरै झऱ्यो नि।
माथि माथि पनि गएको छ आँपको रुखमा चिचिलाहरू त झऱ्यो नि है, फल्छ अझै। किरै लाग्ने के
के हो के हो? मकै पनि गोड्नु पर्ने।
कस्तो राम्रो सिन देखिरहेछ।
लसो तस्बिले नमस्कार, गुड मर्निङ सबैजनालाई। आज बिहान बिहानै घिरौँला टिपेको
आज फेरि आफ्नो बारीको है, क्या मजा आउँछ नि होइन
झन्डा नै 1 किलो छ।
भन्दै मेरो साथीहरूलाई शुभ बिहानी भन्न चाहन्छु। फेरि पनि बादल लागेकै अवस्था, पानी एकदमै आउँछ भनिराखेको छ। अब हेरौँ के हुन्छ। पानी आउने जस्तो जस्तै छाँटकाँट देखिन्छ क्यारे देख्न त। भन्दै मेरो साथीहरूलाई बिहानबाट मेरो भ्लग सुरु गरेको जानकारी गराउँदै आज दिनभरि म के के गर्छु, कहाँ कहाँ जान्छु, मेरो साथीहरूलाई म सँगसँगै लगेर त्यो ठाउँसम्म पुर्याउने छु। बजारमै भएर मिक्स चाट खाँदैछु। उता छोले भट्टा पनि अर्डरमा छ। मिक्स चाट साह्रै मिठो हुन्छ, ल खानु। मिठो है, एकदम मनपर्छ है मलाई चाहिँ यो छोले भट्टा। छोले भट्टा तारेको खोर्सानी, यो तारेको खोर्सानी चाहिँ एकदम मिठो हुन्छ। छोले भट्टामा आउने हो कि यो तारेको खोर्सानी र अनि यो फ्राई आलु। बजार आएको एकदम भोक लागेर मिठो भेज चाउमिन पनि आइपुग्यो। एकदम भोक लागेको भएर तिन थरी चिज मागेर खाएँ। ल खानु, एकदम यम्मी छ जस्तो छ। मिठो छ, तातो। म त नुन टक्कै खानु भयो भने एकदम मिठो भयो।
मिठो छ नि त्यो, मिठो छ कि।
मिठो छ, रोजे जस्तो खोजे जस्तै छ है साथीहरू चाउमिन चाहिँ बस स्ट्यान्डमा। हाम्रो बुढाबुढी सेयर गर्दै खाँदै एकैचोटि खान सक्दैन नि त। खाजा सबै खाइसकेपछि अन्तिममा जेरी, तातो तातो जेरीले मुख मिठो गरेर अब घरतिर लाग्ने हो। ल खानु। ओ तातो रहेछ। साथीहरू बिहान हतार हतार घेरौँला टिपे करेसा बारीबाट अनि खानाहरू बनाएर हतार हतार खाएर बजार गएँ। अब अहिले भर्खरै मात्रै घरमा आएको। अनि घरमा आएर मैले मेरो साथीहरूलाई अस्तिदेखि नै यो मेरो घरमा यो ड्रममा लगाएको ड्रागन फ्रुट फुल्दै गरेको अवस्था छ है भनेर देखाउँछु भनेको के साह्रो बिजी भएको के साथीहरू, बिजी पनि अति बिजी भएर देखाउनै पाएन। आज त बजारबाट आएँ, हेर्नु न यस्तो गर्मी, घाम हेर्नु न घाम, यस्तो विधि छ घाम ढल्केर तलै घाम पुग्दाखेरि पनि गर्मी भएछ क्या आज चाहिँ फेरि। अनि गर्मी भएर एकछिन यसो बसिरहेको बेलामा देखाइहालौँ, फेरि भोलि फेरि त्यस्तै हो बिजी भइहाल्छ होइन भनेर मेरो फुल फुल्दै गरेको ड्रागन फ्रुट आज देखाउँदैछु है साथीहरू। यसपालि त एकदमै धेरै हुन्छ भन्ने आशा लागेको छ, धेरै फुलेको छ। यस्तो यो सानसानोहरू त हामीले धेरै नै फालिदियो कि, हेर्नु न यो सानो बाटो पनि फुल्दो रहेछ, आफूलाई त थाहै भएन है। टिकटकमा युट्युबमा हेरेर फाल्नुपर्छ भन्ने भएको भएर फालिदिएको। सानो सानोमा पनि यसरी पो फल्दो रहेछ, के अरे फुल्दो रहेछ कि फुलहरू। अब यो फल त रहन्छ कि रहन्न है थाहा छैन। ल यति धेरै फुलहरू लाग्दै गरेको अवस्था छ। यो पहेँलो भएको चाहिँ झर्छ। अब हेरौँ फेरि पनि यो ड्रागन फ्रुटको फुल बढ्दै जान्छ, ठुलो ठुलो हुँदै जान्छ। म मेरो साथीहरूलाई देखाउँदै जान्छु। फुल त झन् अचम्मै राम्रो हुन्छ, मलाई एकदमै मनपर्छ ड्रागन फ्रुटको फुल। अनि यता आएर आम्बा पनि अस्तितिर मैले मेरो ब्लगमा हालेको थिएँ नि त, मेरो साथीहरूलाई मैले देखाएको थियो आम्बा यसपालि त रहन्छ होला, खान पाइन्छ होला भनेर। पक्कै पनि हेर्नु नै यत्रो यत्रो डल्ला बसिसकेको छ। खाना त अवश्य पनि पाइने भयो, तर स्वाद कस्तो छ है त्यो त पछि भनौँला खाएपछि नै। आम्बा पनि यता यता खुर्सानी, आज मात्रै औषधि छरेको छ यो खुर्सानीमा, यता कागतीमा। ल अस्तिसम्म पुरै चिचिला लागेको थियो, बढ्न त टाइमै नलाग्ने। हेर्नु न यो फलफुलहरू त रात र दिन गरेर बढ्छ रे भन्थे, हो रहेछ। डल्ले खोर्सानी क्या रहरै लाग्दछ है साथीहरू। दुःख गरेर खेती लगाएपछि यत्तिको चाहिँ हुनुपर्छ के। कागती हेर्नु न, कागती कति कति छ कागती त।
यो त पुरानो बोट हो, मैले अस्ति नै पनि भनेको थियो। यो सेकेन्डचोटिको फलाइ हो। यस्तो मजाले पो फल्ने रहेछ हौ, यति टेस्टी छ फेरि यो खोर्सानी। मैले खाएको भएर मेरो खोर्सानीको टेस्ट मेरो परिवारले पनि सुनाएको के। साथीहरू, यो फुलको नाम के होला है? कोरोना जस्तो देखिन्छ, कोरोनाको चित्र जस्तो देखिने यो फुलको नाम के होला यसो भनिदिनुहोस् है त कमेन्ट मार्फत। मैले चाहिँ चिनिनँ कि साथीहरू, यो फुल साह्रै मन परेर लगाएको, एउटा मात्र टङ्ग्रङ्ग फुल्ने रहेछ फेरि यो फुल चाहिँ। अनि साथीहरू, अस्तिदेखि गाउँघरमा मेवा सबैलाई एकुन्टा बाँडिदिउँ भनेर जम्मा गर्दै राखेको, आज यो मेवा पनि सबैलाई एकुन्टा दिन्छु चाख्नलाई भन्दै आजको मेरो भ्लग पनि यही नै अन्त्य गर्न चाहन्छु। फेरि अर्को भ्लगमा छिट्टै भेट्ने बाचाका साथ म मेरो साथीहरूको माझबाट बिदा लिन्छु। बाई साथीहरू।